बिष्णुमाझीको गीत आउनुभन्दा अगाडि क्या कति धेरै तीजका गीतहरू आए नि त हैन। तछाड र मछाड थियो नि त, कसले पहिला निकाल्ने, कसले पहिला बजारमा बेच्ने अनि को धनी हुने भन्ने चक्करमा थिए। दुई चारवटा गीत छोडेर है, दुई चारवटा मात्रै छोडेर बाँकी सबै त्यस्ता थिए। अब हेर त, बिष्णुमाझीले के पाइला राख्नु भएको थियो, गीत निकालेर यसो लगाइदिनु भएको थियो। कसैले विरोधै गर्नु परेन, कसैले बोल्नै परेन, कसैले अम्ला ठड्याउनै परेन। सगरमाथा चुमिसक्यो त, बोल्नुपर्छ राम्रो गीतको लागि। अनि अधिकांश हामी नेपाली दर्शक श्रोता हैन, देश विदेशमा हुनुभएका नेपाली, हामी सबैले चाहेको के रहेछ त, खोजेको के रहेछ त, खोजेको कस्तो खालको सङ्गीत गीत सङ्गीत रहेछ, चाहेको के रहेछ भन्ने कुरा छर्लङ्ग झापड दियो होइन। ती छाडा गीतहरूलाई गतिलो झापड दियो नि। समय आउँछ क्या, समय आउँछ। त्यही भएर हतारिएर गीत निकाल्नु हुँदैन, सोचेर बुझेर। कस्तो छ हेर्नु त, नेपाली गीत सङ्गीतलाई माया गर्ने कति दर्शक श्रोताहरू हुनुहुँदो रहेछ त। कमी छ, भ्युजबाट देखिन्छ त, छर्लङ्ग आँखा छ नि त होइन। मैले नराम्रा गीत निकाले भए छाडा भए यस्ता खालका गीत ननिकाल, राम्रो छैन, सुन्नलाई पनि राम्रो छैन परिवारसँग बसेर भनेर भन्दा ए तँ बाठी, तँ यो फलानी भन गाली गर्नुभयो। हेर्नु त झापड कस्तो मजाले लाग्यो। मेन कुरो झापड कसलाई लाग्यो? लेख्ने, गीत लेख्ने दुई पेक्ला र टनक्कै गीत लेख्नेलाई लाग्यो नि। राम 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 राम। त्यस पछाडि नर्तङ्गीहरूलाई, अनि यो क्यामेराम्यान छ नि, सबै लड्यो होला। गीत खासमा कस्तो हुनु पर्दो रहेछ तीजको गीत? तीजको नाममा दुनियाँभरि छाडा गाए, छोरीका वेदना, नारीका वेदनाका गीत मात्रै तीजका गीत हुन्छन् क्या। सुख दुःखका, दुःखैको मात्रै पनि होइन, सुख दुःखका हो यस्ता खालका तीजका गीत। यसपालि त निकाल्यो निकाल्यो त्यस्ता छाडा गीतहरू होइन, छाडा गाउनेलाई भनेको। अब आगुमको तीजमा चाहिँ मैले अहिले नै भनिदिएको छु, बेलैदेखि गीत शब्दहरू खोज्ने, भेला गर्ने, उन्ने, अनि ठ्याक्कै तीज आउने बेलामा सट्ट निकाल्ने, अनि पो मजा आउँछ त। हतार हतार गर्छ भने शब्दै भेट्दैन भने जुन पाइ त्यही जोडै अनि फ्यास्टर लगाइदिई गए, अनि हामीले सुनिदिनु पर्ने हेरिदिनु पर्ने चाहिँ पो लाग्यो दर्शक भएर। त्यस्तो त हुँदैन नि त। अनि अन्त बाठा छन् नि त सबै मोबाइल आफै पत्रकारिता, ल हेर्नु त त्यही हो क्या। त्यही भएर बेलैमा गीत चाहिँ राम्रो हेर्नु त। बिष्णुमाझी ढिलो आउनुहुन्छ, कसरी आउनुहुन्छ त थाहा छ नि। त्यति भन्न आएको म, गाली होइन यसलाई, सल्लाह सुझाव मान्ने हो। सल्लाह सुझाव पनि खोज्ने अनि नपचाउने पनि त कुरो आएन नि त। त्यति भन्न आएको ल म। नाचिन्छ, नाच्न त बिष्णुमाझीका गीतमा नाचिन्छ, उता एलिना चौहानका गीतमा नाचिन्छ, उता एलिनाको के मैनालीकोमा पनि नाचिन्छ, रचनाकामा पनि नाचिन्छ, नाच्न त नाचिन्छ। तर बिष्णुमाझीको हेर्नु त कहाँ हाइट लिएको, आमा ल बधाई छ, बधाई छ। यसो अनुहार पनि हेर्न पाए त हुन्थ्यो। अब त्यही पनि ठिकै छ, आफ्नो कुरा होला होइन, प्राइभेसी भन्ने चिज पनि हुन्छ। जस्तो भए पनि हामीलाई चाहिने गीत निकालिदिनु पर्छ। धेरै धेरै धन्यवाद।